पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
लुगा पनि धोइदिनु, यिनीहरू पनि धोइदिनु पर्ने, लुगा पनि धोइदिनु, यिनीहरू पनि धोइदिनु पर्ने।
केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली मनपर्छ।
सक्छौ दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख। पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो। हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ।
तपाईँले डिप्रेसनको औषधि खाएको हो कि होइन? जनतालाई साक्षी राखेर भन्नु, छातीमा हात राखेर भन्नु।
दुर्गा माताको कसम, मैले डिप्रेसनको औषधि पनि खान्न। म क्यान्सर सर्भाइभल मान्छे हुँ। म कति बाँच्छु मलाई थाहा छैन, तर यिनीहरूलाई मुक्ति गराएर यिनीहरूलाई चाहिँ बौला बनाएर नाङ्गै कुदाइनेछ दुर्गा भनेदेखि नाङ्गै बाटोमा हेर्नुहोस्।
आज आएर पर्दाफास भयो होइन? तपाईँले एकजना सांसदको पद खाइदिनु भयो, लिलाममा पारिदिनु भयो ढाका कुमार श्रेष्ठको, किन के सार्वजनिक गर्नुभयो?
होइन, त्यो ढाका कुमार श्रेष्ठको पद मैले खाएको होइन। फुटपाथमा यता यहाँका मेयरले हिँड्न नदिने, उता ब्याङ्कले लिलाम गर्ने, फुटपाथमा मकै बेच्न नदिने भनेपछि के गर्छ? झुन्डिएर मर्नु पर्ने। अबको विकल्प भनेको नि कि व्यापारीहरू तपाईँहरू झुन्डिएर मर्नुहोस् कि यो आन्दोलनमा हिँड्नुहोस्।
भोट केमा हाल्ने त?
भोट? म जान्जी हो।
जुलुस लगेर हामीले बालेन शाहको घरमा ढुङ्गा मुढा गर्न सक्दैनौँ? सक्छौँ नि।
माधर चोत कसले पनि गर्न पाउँदैन।
हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो। छल गर्यो मायाले, सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो।
अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु।
ये सब क्या देखना पड़ रहा है?
तिमीले पराई ठानेपछि पराई हुन के भयो र?
भोट केमा?
सूर्यमा।
के अरे? भोट केमा?
घन्टीमा।
बालेन छ।
जिन्दाबाद।
रवि लामिछाने।
जिन्दाबाद।
केपी ओली।
जिन्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद।
केपी ओली। ठिक छ अहिले अब। अन्त भोट केमा?
ए बिचारी घन्टीमा पहिला मेरो घन्टी त छाड।
ये के है? ल्याउने? भोट केमा?
घन्टीमा, घन्टीमा।
हेर्नु है त।
केपी चोर मेरा खा। केपी चोर।
दाइ, केपीलाई भोट हाल्ने कि बालेनलाई?
कसले हाल्छ हौ बालेनलाई? हामी त एमाले लभर हो।
झोले मुजी।
त्यो त हर्के भाग भाग भाग। उसलाई उसको छोराछोरी बिहे गरेको भोलिपल्ट के भन्छ स्वागत मनाउन नपाइकन रुँदै रुँदै झोला बोकेर चाहिँ विदेश जाँदैछ। त्यो कसले बनायो? शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड यिनीहरूले गराए। अब फेरि भोट हाल्नुहुन्छ? ल दिनुपर्छ, गरेर खान्छ भने खान्छ, खाँदैन भने खाँदैन। हाम्रो
हर्क सम्पाङले चाहिँ दिनु खोजेको।
भोट? ए, उहाँको चुनाव चिन्ह थाहा छ?
उहाँको त्यति थाहा छैन, म भर्खर आएको हो कि हर्क सम्पानलाई चाहिँ दिनु खोजेको।
योपालि बालेन कि केपी बा?
होइन, माटो हो नि, हर्के।
ए, माटो? तपाईँ हर्क साम्पाङबाट भन्नुभयो?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
हो? अनि योपालि माटोलाई भोट गयो?
यसपालि चाहिँ गयो।
अनि यहाँ त फेरि माटो भन्दा पनि केपी र बालेनको कम्पिटिसन छ भन्छ।
बालेन फर्स्ट होस्, थर्ड सेकेन्ड चाहिँ हर्के हो।
सेकेन्ड हर्के हो। योपालि भोट चाहिँ तपाईँ माटोलाई?
माटोलाई।
ए, ल हस्, धन्यवाद दाइ।
केपी ओली हाम्रो ठुलो सम्पत्ति हो, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नु।
एक दिन के लिए प्रधानमंत्री बनाया जाए तो कौन सा काम करेंगे आप?
हम नेपाल का है, नहीं बनेंगे यहाँ पर।
थु थु भन्न चाहन्छु तिमीहरूलाई, म थु भन्न चाहन्छु। तपाईँ पनि हान्नुहुन्छ? हेर्नुहोस् यहाँका।
श्री शिशिर सिद्ध विक्रमको दरबारभित्र हात छिउ गर्ने आँट।
क्षमा पाउँ राजा साहब, म पुण्डरीक।
दर्शन दर्शन।
मैले नै लिएर आएको।
विन्डोको अनुहार बोकेर हिँड्ने अनुहारै नपरेको को हो यो जन्तु?
अच्छा। एक्सन।
होइन नि।
होइन?
कहाँ म्यारिड हो?
ए त्यसो त ल पर्दा नै फरक
होइन, होस् होस्, म नपर्ने होस्।
नपर्ने अलरेडी नै होला।
होइन, छैन र पनि नपर्ने होस्।
होइन, पर्नु न हौ।
होइन, होस्।
के भन्दैन मलाई, के भन्छ भनेदेखि नि, म कसैलाई ठोक्छु भनेर मैले चार्ज गरिसकेपछि ठोक्न पाएन भनेदेखि यो हात लिएर कहाँ ठोकौँ कहाँ ठोकौँ जस्तो हुन्छ। बुवालाई ठोकिदिउँ जस्तो भइरहेछ मलाई त।
माछी कुरा बुझेन।
कुरो नबुझेपछि के डाउरो गर्नु त त रोगो बान।
छोरा। माछी।
त माछी होस्, हामी होइनौँ के?
राजा हो म माछी संसारको।
हिन्दीबाट कुरो गर्छ से माछी बाउलाई सालेले यार।
शुभकामना व्यक्त गर्नुहुन्न सर हजुर?
शुभकामना त मैले कुनै पनि अवस्थामा कसैलाई पनि गर्दैन है, मेरो बानी छैन क्या।
मलाई एउटी सुन्दर युवती मन पर्यो भने म उनलाई प्रेम प्रस्ताव चाहिँ राख्न सक्छु, स्वीकार्ने कि नस्वीकार्ने उनको हातमा छ।
अरे त हेर्नुहोस् न, ए अब हेर्नुहोस् है त।
गरेको म भन्नु अलिकति म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो।
मैले के गरेँ भन्न त ल, सालो चोरीहरू, मैले के गरेँ भन्न त ल, मैले के गरेँ, मैले के गरेँ, मैले के गरेँ भन्न त ल, मैले के गरेँ?
कौन है ये लोग? कहाँ से आते हैं?
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
मेरो नाम सुबित लोप्चन।
के पढ्दै हुनुहुन्छ?
अहिले कलेजमा।
के पढ्दै हुनुहुन्छ कलेजमा?
Computer science.
Computer science?
हजुर।
प्लस 2 हो?
प्लस 2 होइन।
ब्याचलर हो?
होइन।
अनि?
भर्खर कलेज छिरेको हो।
आज के कार्यक्रममा आउनु भएको छ?
आज यो एमालेको नेपाली युथ कमिटीकोमा।
तपाईँ जेनजीमा पढ्नुभयो नि त?
हजुर, म पढ्छु।
एमाले मनपर्छ तपाईँलाई?
अब भनौँ न, ओपिनियनहरू छ तर मनपर्छ भनौँ।
जेनजी पुस्तामा प्राय एमालेसँग आक्रोश हुन्छ, एमालेसँग असन्तुष्टिहरू हुन्छ। तपाईँहरू जेनजीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केपी पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेनजी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेनजी नै मनपर्छ।
नेपालीको बिउ होइन त मुजी, त मुजी नाजायज होस्, त मुजी नाजायज होस्, त नाजायज होस्।
ए बाबु, ओइ।
बताया कि नहीं बताया, हम विस्तार से बता दे रहे हैं कि आप शकल, अकल और नस्ल तीनों से चुतिया आदमी है। प्रणाम।
तू क्या साबित करना चाहता है तू? 75 जना नेपाली युवाको हत्या कसले गर्यो?
नेपालीको बिउ होइन त मुजी, त मुजी नाजायज होस्, त मुजी नाजायज होस्, त नाजायज होस्।
हेर्नुहोस् त,
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ।
कुत्ते का पिल्ला कुत्ता होता है, शेर नहीं। तेरा बाप कुत्ता है, तू कुत्ते का पिल्ला है, कुत्ता है तू कुत्ता।